खास गरी राजनीतिका सन्दर्भमा अरू संस्थाहरूले केही ढिला सोच्दा पनि हुन्छ, एउटा फर्मल ट्र्याकबाट पनि सोच्दा पनि हुन्छ, तर बुद्धिजीवीहरू, प्राध्यापकहरू र विद्यार्थीहरूले राजनीतिमा देखिएका विकृतिहरूको अन्त्य कसरी गर्न सकिन्छ र राजनीतिलाई साँच्चै समाज परिवर्तनको माध्यमको रूपमा, समाज परिवर्तन गर्ने एउटा साधनको रूपमा कसरी अगाडि बढाउन सकिन्छ र असल समाज हामीले भने जस्तो सभ्य, सुसंस्कृत, समानतायुक्त समाज कसरी स्थापना गर्न सकिन्छ। युवा विद्यार्थीहरूले अहिलेको विद्रोह, अहिले हाम्रो पार्टी एउटा विद्रोहको परिस्थितिपछि निर्मित भएको पार्टी हुनाले त्यो विद्रोहको औचित्यलाई पुष्टि गर्ने गरी र हामीले गरेको विद्रोहलाई विद्यार्थीहरूको बिचमा स्थापित गर्ने गरी काम गर्नको निम्ति समेत अनुरोध गर्न चाहन्छु।
लोभी पापीहरूको जमात तयार गर्न चाहँदैनौँ। हामी असंस्कृत, कुसंस्कृत त्यस्तो प्रवृत्ति भएका मान्छे तयार गर्न चाहँदैनौँ। हामी देशलाई लुट्ने, जनतालाई चुस्ने त्यस्तो पार्टी बनाउन चाहँदैनौँ। त्यसो हुनाले यिनै भावनाबाट तपाईँहरू अगाडि बढ्नुहोस्। अहिले हाम्रो पार्टीले गठबन्धन सरकारमा सहभागिता जनाएको छ र यो नेपालको राजनीतिलाई प्रतिक्रमणमा जानभन्दा संविधानलाई मास्ने प्रवृत्तिलाई
न्यायको लागि गर्जी बाँध्ने छैन परम्पराको साङ्लो, ले जाग ए मिखो।
म नेपाल कम्युनिस्ट पार्टी समाजवादीको विद्यार्थी विशेष जिल्ला कमिटीको सदस्यको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा शहीदको रगतद्वारा रञ्जित पार्टी झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु।
अब हामी पार्टीसँग जोडिएर पार्टीको विचार, मान्यतालाई, दृष्टिकोणलाई हामी कलेज कलेजमा, हाम्रा इलाका इलाकामा हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बलियो पार्टीको रूपमा स्थापित गर्ने भूमिका यो जिल्ला कमिटीले खेल्ने प्रतिबद्धता पनि राख्न चाहन्छु। पदमा पुगेपछि मान्छे किन त्यति धेरै टाँसिरहनु पर्ने, त्यति धेरै त्यो पदमा मन्त्रीको कुर्सीमा सुपर ग्लु छ कि पार्टीले एकचोटि बुझ्नु जरुरी छ। पार्टीले निर्णय गर्छ, पार्टीले एउटा आदेश दिन्छ, आदेश पालना नगर्ने कोही पनि पार्टीको सदस्य हुन सक्दैन। त्यसो भएको कारणले हाम्रो जिल्ला कमिटीको तर्फबाट, सिङ्गो देशभरिको अर्गनाइजेसनको तर्फबाट म जोड्न चाहन्छु, हिजो आश गरिएका मान्छेहरू, हिजो मन्त्री नहुँदाखेरि आश गरिएका मान्छेहरूले आजको पार्टी हाँक्न सक्छन्, आजको विद्यार्थी आन्दोलनलाई बोक्न सक्छन्, आजको युवा आन्दोलनलाई बोक्न सक्छन् भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर एक थान मन्त्रीको कुर्सीमा पुगे पछाडि ती हाम्रा सपनाहरू, ती हाम्रा चाहिँ आशाहरू, ती हामीले बोकेका सुखी नेपाली समृद्ध नेपालको त्यो परिकल्पनालाई र हिजो हामीले बोकेको विद्रोह जतिखेर केपी ओलीले यो देशमा निरङ्कुशता कायम गरिरहेका थिए, हामीले बलिदानबाट, हाम्रो रगतबाट माधव नेपाल यहीँ हुनुहुन्छ। जतिखेर माधव नेपाल, गिरिजा प्रसाद कोइरालाहरू रत्न पार्कको त्यो चिसो सडकमा बसेर गणतन्त्रको नारा खन्काइरहेको व्यवस्थालाई दुजा दुजा बनाउने केपी ओलीका विरुद्धमा उठेको जमात हो यो विद्यार्थी आन्दोलन, यो युवा आन्दोलन। त्यसो भएको कारणले आज यो पार्टीमा टेक्नु भनेको।
थापाजी सबलाई लिएर अगाडि राख्नु, पछाडि बसेको पेसागत विद्यार्थी विशेष जिल्ला सफथ ग्रहणको कार्यक्रममा, यो कार्यक्रममा पार्टीका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हामी सामु आइसक्नु भएको छ। म यो कार्यक्रममा कमरेडहरूलाई स्वागत गर्दै र आफ्ना भनाइहरू पनि राखिकन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन पार्टी केन्द्रीय कमिटीका सदस्य यो जिल्ला कमिटीका इन्चार्ज कमरेड मोहन गौतमलाई हार्दिक अनुरोध गर्दछु।
खास गरी राजनीतिका सन्दर्भमा अरू संस्थाहरूले केही ढिला सोच्दा पनि हुन्छ, एउटा फर्मल ट्र्याकबाट पनि सोच्दा पनि हुन्छ, तर बुद्धिजीवीहरू, प्राध्यापकहरू र विद्यार्थीहरूले राजनीतिमा देखिएका विकृतिहरूको अन्त्य कसरी गर्न सकिन्छ र राजनीतिलाई साँच्चै समाज परिवर्तनको माध्यमको रूपमा, समाज परिवर्तन गर्ने एउटा साधनको रूपमा कसरी अगाडि बढाउन सकिन्छ र असल समाज हामीले भने जस्तो सभ्य, सुसंस्कृत, समानतायुक्त समाज कसरी स्थापना गर्न सकिन्छ भनेर सोच्नै पर्छ। त्यसो भएको हुनाले म सबै विद्यार्थी साथीहरूलाई, यो विशेष जिल्ला कमिटीमा रहनेलाई मात्रै होइन, सबै साथीहरूलाई त्यसतर्फ सोच्नको निम्ति अनुरोध गर्छु। र मलाई लाग्छ यो विद्यार्थी विशेष जिल्ला कमिटी यहाँ हाम्रो पार्टीका आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँ पहिले निकै लामो समय भूमिगत कालमा विद्यार्थी इन्चार्जको रूपमा पनि उहाँले काम गरिसक्नु भएको हामीलाई अग्रज नेताहरूले सुनाउनु भएको थियो। अन्धराश्रमीमा रहेका या अन्धराश्रमी बाहिर रहेका मान्छेहरूलाई हाम्रो पार्टीमा गोलबन्द गर्नको निम्ति यो विद्यार्थी विशेष जिल्ला कमिटीको परिकल्पना गरेर विधानमा वैधानिक व्यवस्था गरेर त्यसलाई अगाडि बढाउने निर्णय गरेको हो। मलाई आशा छ हामीले ढिला त निकै गरेका छौँ, त्यसको लागि म इन्चार्जको हैसियतले मैले पनि क्षमा माग्नुपर्छ। मैले प्रदेश कमिटीमा पनि क्षमा याचना गरेको छु, तपाईँहरूसँग पनि यो ढिला हुन गएकोमा क्षमा याचना गर्छु। तर पनि मलाई आशा छ यो जे उद्देश्यका लागि हामीले यो कमिटी निर्माण गरेका हौँ त्यही कमिटी निर्माण गर्न हामीलाई सफलता मिल्नेछ र त्यसको निम्ति सक्रिय रहनको निम्ति म त्यस कमिटीमा रहेका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले लुकाउनु पर्ने कुरा छैन, पछिल्लो दिनमा हाम्रा कमिटीहरू, हाम्रा संस्थाहरू कामको लागि होइन पदको लागि निर्माण हुँदै गरेका छन्। कमिटी भनेपछि अब संरचना भनेपछि मैले के पद पाउँछु, कसलाई के पदमा राख्ने त्यो विषयमा धेरै छलफल हुने, कसरी हाम्रो पार्टीको मान्यतालाई, हाम्रो पार्टीको दृष्टिकोणलाई त्यो समुदायमा पुर्याउने भन्ने विषयमा कम बहस हुने, हाम्रो पार्टीको दृष्टिकोणमा के सुझाव दिने भन्ने विषयमा कम बहस हुने, पार्टीका मान्यताहरूलाई लक्षित समुदायमा पुर्याउने विषयमा चाहिँ काम कम हुने, तर बैठक बसेपछि या भेला भएपछि पद चाहिँ चाहिनै हाल्ने, अब म फलानुलाई यो पद दिनै पर्छ, फलानुलाई त्यो पद दिनै पर्छ भन्ने ढङ्गले प्रस्तुत हुने गलत राजनीतिक संस्कार विकास भएको छ। यो हामीमा मात्रै होइन, आम अहिलेको सबै राजनीतिक पार्टीहरूमा विकास भएको छ। यसलाई कामको आधारमा मात्रै पद प्राप्त गर्ने परिपाटीसँग जोड्न सकिएन भने पदले काम गर्दो रहेनछ भन्ने कुरा हामीले केही समयको छोटो समयकै अभ्यासबाट बुझिसकेका छौँ। त्यसकारण म यो नयाँ निर्वाचित नवगठित विद्यार्थी विशेष जिल्ला कमिटीलाई विशेष अनुरोध गर्न चाहन्छु, त्यसका सदस्यहरूलाई, त्यसमा रहन चाहनेहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, पदको निम्ति होइन कामको निम्ति प्रतिस्पर्धा गर्नुहोला र त्यसको लागि एउटा इन्चार्जको हैसियतले म सधैँ यहाँहरूसँग रहने नै छु। तर जसले पदको लागि प्रतिस्पर्धा गर्छु भन्ने मात्रै सोच्नुहुन्छ त्यसको निम्ति विद्यार्थी विशेष जिल्ला कमिटी उपयुक्त ठाउँ हुने छैन। त्यो कुरा म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र त्यसको साथमा युवा विद्यार्थीहरूले अहिलेको विद्रोह, अहिले हाम्रो पार्टी एउटा विद्रोहको परिस्थितिपछि निर्मित भएको पार्टी हुनाले त्यो विद्रोहको औचित्यलाई पुष्टि गर्ने गरी र हामीले गरेको विद्रोहलाई विद्यार्थीहरूको बिचमा स्थापित गर्ने गरी काम गर्नको निम्ति समेत अनुरोध गर्न चाहन्छु। र निर्वाचित नेतृत्व अनुराग नेतृत्वकै परामर्शमा हामीले विभिन्न यो जिल्ला कमिटीका साथमा 11वटा इलाका कमिटीहरू पनि निर्माण गर्नेछौँ। आजको शपथ ग्रहणपछि त्यो कमिटीले वैधानिकता प्राप्त गर्नेछ र कमिटीको वैधानिकता सँगै त्यसको बैठक बसेर व्यवस्थित कार्ययोजना निर्माण गरी उपत्यकामा रहेका सम्पूर्ण शैक्षिक संस्थाहरूमा पार्टीलाई पुर्याउने, अनुराग कामलाई पार्टीको मार्गदर्शनभित्र राख्ने र त्यसमा प्रत्येक क्याम्पसमा अन्धराश्रमी मार्फत पार्टीको दृष्टिकोणलाई पुर्याउने काममा यो विद्यार्थी विशेष जिल्ला कमिटीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु र यो शपथ ग्रहण समारोहको अध्यक्षता गर्दै यसलाई अगाडि बढाउनको निम्ति उपत्यका विशेष प्रदेश कमिटीका उपाध्यक्ष संगठन विभाग प्रमुख कमरेड भोला पोखरेललाई अनुरोध गर्दछु। धन्यवाद।
जाग ए भोकानङ्ग, जाग संसारका दुखी, सुन्दर संसार रचना गर्न न्यायको लागि गर्जी, बाँध्ने छैन परम्पराको साङ्लो, ले जाग ए श्रमिको। नयाँ जगमा पृथ्वी उठ्नेछ, संसार हाम्रो हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध अन्तर्राष्ट्रिय जाति हुनेछ। अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। धन्यवाद।
सदस्य नरेश नेउपाने, नरेश कमरेड अहिले नेपालगञ्ज जानुभएको छ, उहाँको परिवार बिरामी भएको कारणले अपरझट भएर। कमरेड प्रकाश साई, फटाफट आइदिनु होला कमरेडहरू। लक्ष्मी छेत्री, निश्चल गुप्ता, मनोज चन्द, हर्क बम, अनु आङ्कुरा, प्रदीप थापा, देवीराम जैसी, किरण पौडेल, न्युसन लामिछाने, सञ्जीव छेत्री, होइन के शेर्पा, सन्तोष शेर्पा, आकाश खनाल, प्रकाश श्रेष्ठ, मुकेश कुँवर, आशिष थपलिया, गौरव थापा, सुदीप घिमिरे, शोभा बम ठकुरी, तर्कबहादुर साई हुनुहुन्न तर्कजी, प्रदीप खनाल, सरू रिजाल।
म नेपाल कम्युनिस्ट पार्टी समाजवादीको विद्यार्थी विशेष जिल्ला कमिटीको सदस्यको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा शहीदको रगतद्वारा रञ्जित पार्टी झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म पार्टीको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारीका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु र सबै खाले प्रतिक्रियावादी शक्ति, गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद। आदरणीय अमर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिन्दाबाद जिन्दाबाद।
लामो समयसम्म हामीले पार्टी नचिन्ने, पार्टीले विद्यार्थी नचिन्ने स्थिति बनिरहेको थियो। यो परिवेशमा, यो चाहिँ यस्तो समयमा आज पार्टी अनरासुसँग, अनरासु पार्टीसँग छ, यो कमिटीले त्यही भूमिका निर्वाह गर्नेछ भन्ने कुरा राख्न चाहन्छु र म जोड्न चाहन्छु, हिजो जस्तो अब हामी पार्टीसँग जोडिएर पार्टीको विचार, मान्यतालाई, दृष्टिकोणलाई हामी कलेज कलेजमा, हाम्रा इलाका इलाकामा हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बलियो पार्टीको रूपमा स्थापित गर्ने भूमिका यो जिल्ला कमिटीले खेल्ने प्रतिबद्धता पनि राख्न चाहन्छु। हामी हाम्रो पार्टीलाई हाम्रो समुदायसँग महत्त्वपूर्ण ढङ्गले जोड्दै र विशाल पार्टी विशाल समुदायसँग जोड्दै अगाडि बढ्ने कुरा पनि राख्न चाहन्छु। र हिजो जस्तै पार्टीले सबै इलाका मार्फत विद्यार्थीको निर्णय गर्ने ठाउँमा यो विद्यार्थी विशेष जिल्ला कमिटीले पुर्याउनेछ र हिजो जतिखेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्थ्यो त्यतिखेर हाम्रो पार्टीले अनरासुलाई स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पनि महत्त्वपूर्ण ढङ्गले पार्टी निर्णयका साथ उपस्थित भएको इतिहास हामीसँग छ। तर केही समय पश्चात समय भयो कि विद्यार्थीले पार्टीलाई नदेखेको र पार्टीले पनि विद्यार्थीलाई नदेखेको स्थिति बनिरह्यो। त्यसो भएको कारणले गर्दाखेरि आज पार्टी र विद्यार्थीको बीचमा एउटा महत्त्वपूर्ण कडीको रूपमा विद्यार्थी विशेष जिल्ला कमिटी उपस्थित रहने कुरा पनि राख्न चाहन्छु र म भन्न चाहन्छु, आज विद्यार्थी विशेष जिल्ला कमिटी यो चाहिँ निर्माण गर्नका निम्ति पार्टी अध्यक्ष, इन्चार्ज, उपत्यका विशेषका आदरणीय नेता कमरेडहरूले जुन ढङ्गको भूमिका खेल्नुभयो, यो कमिटीबाट उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। लामो समय पश्चात भए पनि आज यो कमिटी निर्माण भएको छ, यसले एउटा महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउने कुरा राख्न चाहिँ चाहन्छु म। र थोरै कुरा पनि जोड्न चाहन्छु कि आज हाम्रो व्यवस्था भनेको दलीय व्यवस्था हो। दलीय व्यवस्था बाहेकका निर्णयहरू आज यो पार्टी कमिटीलाई अथवा यो अनरासुलाई स्वीकार्य छैन। र म जोड्न चाहन्छु, हाम्रो पार्टीले जे निर्णय गर्छ, हाम्रो पार्टीको केन्द्रले जे निर्णय गर्छ त्यही निर्णय नै अनरासुको निर्णय हो, त्यही निर्णय नै विद्यार्थी विशेष जिल्ला कमिटीको निर्णय हो। पार्टी अध्यक्ष यहीँ हुनुहुन्छ, म उहाँलाई साक्षी राखेर भन्न चाहन्छु, यदा कदा बजारतिर हामीले सुनिरहेका छौँ पार्टीले एकातिरबाट निर्णय गर्छ, तर मलाई लाग्छ कि पदमा पुगेपछि मान्छे किन त्यति धेरै टाँसिरहनु पर्ने, त्यति धेरै त्यो पदमा मन्त्रीको कुर्सीमा सुपर ग्लु छ कि पार्टीले एकचोटि बुझ्नु जरुरी छ कि पार्टीले निर्णय गर्छ, पार्टीले एउटा आदेश दिन्छ, आदेश पालना नगर्ने कोही पनि पार्टीको सदस्य हुन सक्दैन। त्यसो भएको कारणले हाम्रो जिल्ला कमिटीको तर्फबाट, सिङ्गो देशभरिको अनरासुको तर्फबाट म जोड्न चाहन्छु, हिजो आश गरिएका मान्छेहरू, हिजो मन्त्री नहुँदाखेरि आश गरिएका मान्छेहरूले आजको पार्टी हाँक्न सक्छन्, आजको विद्यार्थी आन्दोलनलाई बोक्न सक्छन्, आजको युवा आन्दोलनलाई बोक्न सक्छन् भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर एक थान मन्त्रीको कुर्सीमा पुगे पछाडि ती हाम्रा सपनाहरू, ती हाम्रा चाहिँ आशाहरू, ती हामीले बोकेका सुखी नेपाली समृद्ध नेपालको त्यो परिकल्पनालाई र हिजो हामीले बोकेको विद्रोह जतिखेर केपी ओलीले यो देशमा निरङ्कुशता कायम गरिरहेका थिए, हामीले बलिदानबाट, हाम्रो रगतबाट माधव नेपाल यहीँ हुनुहुन्छ। जतिखेर माधव नेपाल, गिरिजा प्रसाद कोइरालाहरू रत्न पार्कको त्यो चिसो सडकमा बसेर गणतन्त्रको नारा खन्काइरहेको व्यवस्थालाई दुजा दुजा बनाउने केपी ओलीका विरुद्धमा उठेको जमात हो यो विद्यार्थी आन्दोलन, यो युवा आन्दोलन। त्यसो भएको कारणले आज यो पार्टीमा टेक्नु भनेको, यो पार्टीको जगमा रहनु भनेको हिजोको त्यो भावनालाई, हिजो गणतन्त्रको त्यो भावनालाई र आज 62-63 सालको जो जनक्रान्तिले दिएको निर्देश संविधानलाई बचाउनका निम्ति यो पार्टी निर्माण भएको र हामीले भनेका थियौँ कि कम्युनिस्ट पार्टीका विरुद्धमा जुन ढङ्गको केपी बालुवाटारमा सत्ताको दुरुपयोग गरेर कम्युनिस्ट आन्दोलनको झन्डालाई सामन्त गोयलको पाउमा बुझाए, त्यहीँबाट कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउने उद्घोषका साथ माधव कमरेडले जुन आँट, साहस, दृढता व्यक्त गर्नुभयो, त्यो विचारमा यो विद्यार्थी आन्दोलन, युवा आन्दोलन र विशेष जिल्ला कमिटी, यो विद्यार्थीको विशेष जिल्ला कमिटी पनि रहेको कुरा राख्न चाहन्छु र म जोड्न चाहन्छु। आज विद्रोहको झन्डा बोक्ने हिजो केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई विभाजन टुक्रा टुक्रा गरेको त्यो प्रवृत्तिका विरुद्धमा उभिएका मान्छेहरू आज मन्त्री हुँदै गर्दाखेरि जनताले भनेको कुरा हो, विद्यार्थी समुदायले राखेको कुरा म यहाँ राख्न चाहन्छु कि आज कोही म मन्त्री हुँदै गर्दाखेरि हाम्रो पार्टीको आलोक नगरको कार्यालयले के भन्छ भन्ने होइन, कोही मान्छेहरू देउवाको शरणमा गइरहेका भन्ने सुनिन्छ, कोही मान्छेहरू प्रचण्डको शरणमा गइरहेका भन्ने सुनिन्छ। यो पार्टीको निर्णय निशर्त पालना गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु र म भन्न चाहन्छु, पार्टीको नेता भन्दा मन्त्री ठुलो देख्ने, पार्टीको कमिटी भन्दा पदको त्यो लोलुपता ठुलो देख्नेहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्दैनन्, हाम्रो विद्रोहको झन्डालाई अगाडि बढाउन सक्दैनन्। त्यसो भएको कारणले म पार्टी नेतृत्वलाई पनि आग्रह गर्न चाहन्छु, हिजो जतिखेर तपाईँले माधव कमरेड, झलनाथ कमरेडले जतिखेर विद्रोहको झन्डा बोक्नुभयो, केपी ओलीको विरुद्धमा लड्नुभयो, तपाईँको पुस्तासँग यो तेस्रो पुस्ता सधैँ सँगै अगाडि बढ्न चाहन्छ। यो भनेर छु, यो विद्यार्थी विशेष जिल्ला कमिटी सँगै अगाडि बढ्न चाहन्छ। कोही मान्छेहरूले अवसर देखेर, कोही मान्छेहरूले मन्त्री देखेर यो पार्टीमा लागेका हुन् भने तमाम विद्यार्थीले, तमाम युवाले, तमाम हाम्रो नेता चाहिँ जनताले प्रश्न गर्नुपर्छ, हाम्रा निम्ति मन्त्री भन्दा पनि, हाम्रा निम्ति पद भन्दा पनि हिजो हामीले बोकेको विद्रोह, हिजो हामीले देखाएको सपना, हिजो हामीले बालुवाटारमा कुल्चिरहेको कम्युनिस्ट आन्दोलनलाई उठाएको त्यो दिन देख्नका निम्ति पनि म हार्दिक अपिल गर्न चाहन्छु। र
हाम्रो भूगोल छैन, विधानत हामी भूगोल रहित जिल्ला कमिटीको रूपमा क्रियाशील हुनेछौँ। यो लामो समयदेखि अभ्यास भएको विषय हो। उपत्यकाभित्र विद्यार्थी कमरेडहरू लामो समयदेखि क्रियाशील हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, विभिन्न पेसा व्यवसायमा रहेका विशिष्ट योगदान गर्न सक्ने, आन्दोलनलाई योगदान गर्न सक्ने विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, पेसाकर्मीहरू हुनुहुन्छ, तपाईँहरूका टिचरहरू पनि हामीभित्रै आबद्ध रहनु भएको छ। धेरै विशिष्ट योग्यता क्षमता भएका कमरेडहरू यो उपत्यका विशेष प्रदेशभित्र हुनुहुन्छ। त्यस मानेमा मैले यहाँहरूलाई शुभकामना व्यक्त गरिरहँदाखेरि सिङ्गो पार्टीको आन्दोलन हामी भर्खरै कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनको रूपमा विकास गर्ने त्यो ध्येयका साथ विद्रोह गरेर नेकपा एकीकृत समाजवादी गठन गरिरहेको स्थितिमा पार्टी निर्माणको क्रममा उपत्यका विशेष प्रदेश, विशेष गरेर विशेष जिल्ला कमिटी जोसँग ऊर्जा छ, जोसँग समुन्नत खालको चेतना छ, यो विशेष जिल्ला कमिटीले महत्त्वपूर्ण भूमिका खेल्नेछ, महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। हाम्रो पार्टी ढुक्क छ कि वास्तवमा पार्टी निर्माणमा लामो समयदेखि विद्यार्थीहरू वञ्चित रहनुभयो, यो वा त्यो नाममा वञ्चित रहने स्थिति बन्यो। यो ऐतिहासिक क्षणमा विद्यार्थी आन्दोलन पार्टीसँग जोडिएको छ, नेकपा एकीकृत समाजवादीसँग जोडिएको छ। त्यस मानेमा म शुभकामना दिइरहँदाखेरि नेपाल कम्युनिस्ट आन्दोलनको झन्डा, नेकपा एकीकृत समाजवादीको झन्डालाई अझ उच्च बनाउनको लागि विद्यार्थी समुदायले महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ भन्ने म आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। र सँगसँगै यहाँहरूले विद्यार्थी आन्दोलनलाई कलम र तारा अङ्कित झन्डालाई उच्च उठाउँदै आउनुभएको छ। फेरि पनि पार्टीसँगको शक्तिका साथ तपाईँले अझ आगामी दिनमा सोभियुको निर्वाचन होला, ती ठाउँहरूमा अन्नाश्रीको झन्डा, एकीकृत समाजवादीको झन्डा, कम्युनिस्ट आन्दोलनलाई विचलित विकृतिपूर्ण बनाउनेहरूको विरुद्धमा तपाईँहरूले दृढतापूर्वक यो झन्डालाई अझ उच्च बनाउनुहुनेछ भन्ने अपेक्षा म गर्न चाहन्छु। मैले भनिसकेँ, उपत्यकाको पार्टी काममा यहाँहरूले रचनात्मक सहयोग गर्नुहुनेछ, महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा म गर्न चाहन्छु। तपाईँलाई थाहा छ, हामी जनसङ्गठनमा क्रियाशील छौँ, जनसङ्गठनको विधानअनुसार चल्छौँ। त्यसै गरी
जिल्ला कमिटीमा आबद्ध भइसकेपछि जिल्ला कमिटी नेकपा एकीकृत समाजवादीको पार्टीको जुन अन्तरिम विधान छ त्यो विधान बमोजिम तपाईहरू सङ्गठित हुनुभएको छ। पार्टी विधानको धारा 29 मा यो व्यवस्था छ, विद्यार्थी विशेष जिल्ला कमिटी, त्यसमा त इलाका कमिटीहरू, शाखा कमिटीहरू बन्न सक्छन्। हामीले सिङ्गो आन्दोलनलाई अगाडि बढाउनको लागि नियमित रूपमा बैठक बस्ने, योजनाहरू बनाउने, मूलत विद्यार्थी आन्दोलनलाई नेतृत्व गर्ने कुरो अन्ना सोभिले गर्छ। त्यसको मियोको रूपमा मौरीहरूको रानो जस्तै रानो जस्तै बनेर हिजो जसरी सोभियो निर्वाचनमा प्रत्येक क्याम्पस क्याम्पसमा पार्टीका इकाइहरू हुन्थे, तत्त ठाउँमा इकाइ मार्फत तपाईँले सोभियो निर्वाचनको त्यो अभियान सञ्चालन गर्ने स्थिति बन्थ्यो। अब तपाईँहरू त्यो ढङ्गले जानुहुनेछ, इकाइहरू निर्माण गर्दै अगाडि बढ्नुहुनेछ, नियमित कार्यक्रमहरू, नियमित बैठकहरू सहित अगाडि बढ्नुहुनेछ। म यी कुराहरू राख्दै फेरि पनि यहाँहरूलाई हार्दिक शुभकामना र बधाई दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, लाल सलाम।
सम्झिरहेको छु, 2025 सालमा हामी वीरगञ्जको ठाकुरराम कलेजमा, त्यतिखेर कलेज भन्थ्यौँ, क्याम्पस होइन, कलेजमा पढ्ने सन्दर्भमा राष्ट्रिय इस्युहरू उठ्ने गरेका थिए। सुस्ता महेशपुरका कुराहरू, सिमानाका कुराहरू र त्यसै गरी भारतले नेपालको सन्दर्भमा लिएका नीतिहरूसँग जोडिएका विषयवस्तुहरू र अनिवासीहरू त्यो बेलामा सबभन्दा अग्रपङ्क्तिमा थिए। र आज पनि अनिवासीहरूलाई देशभक्त विद्यार्थीहरूको सङ्गठन भनिन्छ। आज पनि विद्यार्थीहरूलाई, अनिवासीहरूलाई जनवादी विद्यार्थीहरूको सङ्गठन भनिन्छ। आज पनि अनिवासीहरूलाई प्रगतिशीलहरूको विद्यार्थी सङ्गठन भनिन्छ। त्यसो हुनाले प्रगतिशीलतालाई, प्रतिगामितालाई होइन, देशभक्तिलाई, देशमाथि आँच पुग्ने कुराहरूलाई होइन, जनवादी या लोकतान्त्रिक मान्यतालाई, अलोकतान्त्रिक चरित्रलाई होइन। यो तीनटा वैचारिक मार्गदर्शनमा तपाईँले अगाडि बढ्नुपर्छ। देशभक्तिको झन्डा बुलन्द गर्दै आफूलाई देशभक्त नागरिकको रूपमा परिचित गराउँदै नेपाली भएकोमा स्वाभिमान, नेपाली स्वाभिमानको रक्षा गर्ने सङ्कल्प बोक्दै तर अग्रगमनको बाटोमा अगाडि बढ्ने, परिवर्तनको बाटोमा अगाडि बढ्ने, समाजको रूपान्तरणको बाटोमा अगाडि बढ्ने, प्रतिगमनको वाहक बन्ने होइन, प्रतिगमनको मतियार पनि बन्ने होइन। के हो प्रतिगमन, के हो अग्रगमन, के हो प्रगतिशीलता, के हो अधो गतिशीलता? यी सबै पक्षको बारेमा तपाईँले चिन्तन मनन ज्यादा गर्नुहोस्। र म एउटा कुरामा जोड दिन्छु, सोच्नुहोस् धेरै, यो दिमागले धेरै सोच्नुहोस्। अब मान्छे कहाँ मिलाउँछ भने सोच्न छोडेपछि, विश्लेषण गर्न छोडेपछि, ठिक बेठिक के हो भन्ने कुराको बारेमा गम्भीर चिन्तन मनन गर्न छोडेपछि, कि आवेशमा बोलेर होस् या हतारमा बोलेर होस्, हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने भन्ने एउटा उखान छ। हतारमा बोलिहाल्यो अनि फुर्सदमा पछुतायो। त्यसो हुनाले यो तरिकालाई तपाईँहरूले स्वाभाविक रूपमा छोड्नुपर्छ। तपाईँहरूको अहिले सिक्ने यात्रा प्रारम्भ भएको छ। तपाईँहरूले आफ्नो चरित्र निर्माण गर्नुपर्ने आवश्यकता छ। यो लामो यात्रामा तपाईँहरूमध्ये कति टिक्नुहोला? मैले जब 26 सालमा पुष्पलालको पार्टी नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिएँ, ठाकुरराम कलेजको विद्यार्थी युनियनको चुनावमा भाग लिएको थिएँ। चुनावबाट म निर्वाचित भएँ, अरू पार्टीका मान्छेलाई पराजित गरेर। अनि त्यो बेलामा अहिले आएर सोभियो भन्नुहुन्छ, त्यसको विधान बनाउने काम हामीले गरेका थियौँ। मनमोहन अधिकारी नाम सुन्नुभएको छ, मोहनचन्द्र अधिकारी नाम सुन्नु भएको छ, त्यस्तै जगतमोहन अधिकारी हुनुहुन्थ्यो, उहाँ त्यतिखेर क्याम्पसको चिफ हुनुहुन्थ्यो र उहाँले नै त्यस बेलामा प्रेसाइड गर्नुभएको थियो बैठकको र विद्यार्थीहरूको स्वतन्त्र विद्यार्थी युनियनको विधान बनाउने कुरामा प्रत्येक क्लासबाट चुनिएका प्रतिनिधिहरूले बसेर छलफल गरेर हामीले विधान तयार गरेका थियौँ। अनेक विद्यार्थी सङ्गठनहरू थिए, तिनीहरूको बिचमा प्रतिस्पर्धा थियो र हामीले 2036 सालमा गएर अनुराग एकताको पाँचौँ भन्ने सङ्गठनलाई अगाडि सार्यौँ। अनेकौँ विद्यार्थी सङ्गठनमध्ये एकताको पाँचौँ अनुराग सुरु हामीले सुरु गऱ्यौँ र त्यसको अगुवाई, त्यसको अध्यक्ष टङ्क प्रसाद कार्की हुनुहुन्थ्यो। त्यसका नेताहरूको नाम हेर्नुभयो भने अहिले पार्टीका महत्त्वपूर्ण ठाउँमा पुगेका नेताहरू, विद्यार्थी आन्दोलनका एक से एक नेताहरू, राजनीतिक आन्दोलनका पार्टीको जिम्मेवारी सम्हालिरहेका व्यक्तिहरूको तपाईँ अनुहार हेर्न पाउनुहुन्छ। त्यसो हुनाले तपाईँहरूको यो एउटा पाठशाला हो, तपाईँहरूको यो एउटा प्लेटफर्म हो। यो ठाउँमा तपाईँहरूले तालिम प्राप्त गर्ने हो, सिक्ने हो। तपाईँहरूलाई विद्यार्थीहरू विद्यार्थी सङ्गठन र आन्दोलनमा अगाडि बढ्दै जाने क्रममा, आफ्नो चरित्र र व्यक्तित्व तयार गर्दै जाने क्रममा, आफ्नो खुबी र क्षमताको आधारमा विश्वास हासिल गर्दै जाने क्रममा तपाईँ युवा सङ्घमा प्रवेश गर्नुहुन्छ या पार्टीको राजनीतिमा प्रवेश गर्नुहुन्छ या तपाईँ पार्टीका विभिन्न निकायमा प्रवेश गर्नुहुन्छ, तपाईँले त्यहीँबाट तपाईँको यात्रा प्रारम्भ हुन्छ। सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, यी सबैले कम्युनिस्टहरूको शक्तिलाई हामीले स्वीकार गर्नुपर्छ र हाते मालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने बित्तिकै 46 सालको आन्दोलन सफल भयो। त्यसमा हामी आफै संलग्न भयौँ। 36 सालको आन्दोलनमा विद्यार्थीहरूले तरङ्ग पैदा गरिदिए र त्यही 36को विद्यार्थी आन्दोलनबाट नै अनुराग एकताको पाँचौँको जन्म भयो। त्यसपछि नै त्यसै क्रममा विद्यार्थीहरूको साथसाथै मजदुरहरू मैदानमा देखा परे, किसानहरू मैदानमा देखा परे, कर्मचारीहरू मैदानमा देखा पर्न थाले र सबैको सामूहिक प्रयासबाट हामीले राजनीतिक क्रान्ति सम्पन्न गर्यौँ, देशलाई नयाँ चरणमा पुर्याउने काम गर्यौँ। अब हाम्रो उद्देश्य भनेको आर्थिक क्रान्तिको, आर्थिक रूपान्तरणको हो, सामाजिक परिवर्तनको हो, सांस्कृतिक रूपान्तरणको हो। सामाजिक, सांस्कृतिक र आर्थिक यो तीनटा पक्षमा रूपान्तरण भएन भने राजनीतिक क्रान्तिको औचित्य पुष्टि हुन सक्छ। राजनीतिक क्रान्तिको औचित्य के हो भने आम जनताको हातमा शासन जानुपर्छ, आम जनताको निम्ति नै देशको नीति तय गर्नुपर्छ र जनताको जीवनलाई सुखी बनाउनुपर्छ, जनतालाई समान अवसर प्रदान गर्नुपर्छ, जनतालाई समानताको सन्देश दिनुपर्छ, जनतामा चेतना र जागरण पैदा गर्दै सबै जनतामा एउटा सम्मानको भाव, सुखी जीवन, यो स्थिति पैदा गर्नुपर्छ। हामी समाजवादी हामी कम्युनिस्ट भएको हुनाले हामी आर्थिक विकासको नाममा धनी र गरिबको बीचमा जुन खाडल छ त्यो खाडल पुर्न चाहन्छौँ, वितरण प्रणालीमा परिवर्तन गर्न चाहन्छौँ, उत्पादनदेखि लिएर सबै काममा सबैलाई सहभागी गराउन चाहन्छौँ। त्यस हुनाले युवाहरूलाई उत्पादनसँग जोड्न चाहन्छौँ, मेहनती बनाउन चाहन्छौँ र उनीहरू उत्पादनशील जनमतले नै देशको उन्नति र तरक्की गर्न सक्दछ। त्यस हुनाले अहिलेको बजेटमा पनि हामीले यो कुरा कृषिको विकासको पक्षलाई, जलविद्युतको विकासको पक्षलाई, नेपालको विकासका के के आधारहरू छन् ती आधारहरूको अध्ययन गरेर कुन क्षेत्रको विकास गर्दाखेरि नेपालमा आर्थिक समृद्धि हुन सक्दछ, हाम्रो साधन स्रोतको समुचित उपयोग हुन सक्दछ, यसको गहिरो अध्ययन गर्ने र त्यसको आधारमा नीति तर्जुमा गर्ने काम गर्नुपर्छ। यही साउथ एसियामा एउटा देश छ मालदिभ्स, एउटा आइल्यान्ड समुद्री टापु भएको देश हो। त्यो देशको आम्दानीको मूल स्रोत के हो त? पर्यटन, पर्यटन बाहेक अनि माछा उत्पादन। माछा थोरै, पहिले पहिले माछा मात्रै थियो, पछि गएर पर्यटनले यति धेरै फड्को मार्यो कि त्यसपछि उनीहरूको आम्दानीको मूल स्रोत भनेको पर्यटन हो। हाम्रो देशमा के? कृषि र कृषिको आधुनिकीकरण, वैज्ञानिक आधुनिकीकरण, वैज्ञानिकीकरण गर्नुपर्ने, व्यवसायीकरण गर्नुपर्ने र यान्त्रिकीकरण गर्नुपर्ने र कृषिबाट देशलाई, कृषि क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउनु पर्ने यो आवश्यकता छ र यो बजेटले ठिकै कुरा अगाडि सारेको छ। लोभी पापीहरूको जमात तयार गर्न चाहँदैनौँ। हामी असंस्कृत, असंस्कृत, कुसंस्कृत त्यस्तो प्रवृत्ति भएका मान्छे तयार गर्न चाहँदैनौँ। हामी देशलाई लुट्ने, जनतालाई चुस्ने त्यस्तो पार्टी बनाउन चाहँदैनौँ। त्यसो हुनाले यिनै भावनाबाट तपाईँहरू अगाडि बढ्नुहोस्। अहिले हाम्रो पार्टीले गठबन्धन सरकारमा सहभागिता जनाएको छ र यो नेपालको राजनीतिलाई प्रतिक्रमणबाट जानभन्दा संविधानलाई मास्ने प्रवृत्तिलाई रोक्नका लागि हामीले कोर्स नै चेन्ज गर्ने स्थिति बनाउनु पर्यो। यदि हामीले प्रतिगमनकै हामी मतियार भएका भए, त्यसैमा हामी डुबेको भए, त्यसपछि यो देशको विनाश हुने थियो। र तपाईँ देख्नुहोला, कम्युनिस्ट पार्टीभित्र गलत प्रवृत्तिको जसले मुकाबला गरेका छन्, पार्टीलाई सही कोर्समा लिएर गएका छन्, त्यो देश अगाडि बढेको छ। जहाँ सकेका छैनन् त्यो देशको विनाश भएको छ। त्यसो हुनाले हामीले ठिक काम गरेका छौँ, गठबन्धन कायम गरेका छौँ। गठबन्धन कति फाइदा भयो, नोक्सान भयो भने पनि विवेचना गरिरहेका छौँ। अवश्य फाइदा भएको छ। हामीले भौतिकै फाइदा भन्ने हो भने पनि महानगरपालिकामा पोखरामा शानदार सफलता हासिल गरेका छौँ र हामीले भनेका छौँ हामी बाहेक कसैले पनि जित्न सक्ने थिएन, हामी बाहेक कसैले पनि जित्न सक्ने थिएन पोखराको महानगरपालिकाको मेयर पदमा, हेटौँडाको उपमहानगरपालिकाको मेयर पदमा हाम्रो पार्टीले शानदार सफलता हासिल गरेको छ। त्यो पनि हामीले हासिल गरेको उपलब्धि। हाम्रा कमजोरी के रह्यो भने गठबन्धनको गीत धेरै गायौँ, भरोसा धेरै गऱ्यौँ, अनि कतिपय ठाउँमा धोका पनि पायौँ। त्यहाँ आफ्नै शक्तिको बलमा हामी उठेको भए योभन्दा बढी सफलता हासिल गर्न सक्ने थियौँ। जस्तो कतिपय जिल्लामा तपाईँ देख्नुहुन्छ, पालिका पालिकामा हामीले एक्लै आफ्नो प्यानल खडा गर्दाखेरि सिँगै नगरपालिकामा हामी जितेका छौँ, हाम्रो झन्डा फहराएको छ। हो, त्यसो हुनाले त्यो शिक्षा लिएर अब हामी अहिलेदेखि पार्टी निर्माण गर्ने काममा जुट्ने, चुनावको तयारीमा लाग्ने, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव मङ्सिरमा हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर त सबै पालिका पालिकामा, वार्ड वार्डमा पनि हामीले पार्टीलाई पुर्याउने, चुनाव चिन्हको बारेमा जनतालाई जानकारी गराउने, समानुपातिको भोट पनि प्रदेश सभाको निम्ति, प्रतिनिधि सभाको निम्ति दुईटा मतपत्रमा कलम चिन्हमा छाप लगाउने र हाम्रो गठबन्धनको उम्मेदवारी जहाँ भएको छ गठबन्धन होइन भने हाम्रो उम्मेदवारी जहाँ छ हाम्रो उम्मेदवारको पक्षमा भोट खसाल्ने, यो अहिलेदेखि हामीले जनतामा पुर्याउने काम गर्नुपर्छ। यसै बिचमा हामीले मन्त्रीमण्डलको परिवर्तन गरेका छौँ, मन्त्रीहरूको फेरबदल गरेका छौँ। र म अहिले मोबाइल हेर्दै थिएँ, त्यहाँ मैले मन्त्रीहरूको केही देखेँ, बहुत राम्रो पनि लाग्यो कि 6 महिनाको अवधि हामीलाई दिइएको थियो। मन्त्रीहरूले भनेका छन्, ती मन्त्रीहरूलाई धन्यवाद छ। 6 महिनाको समय भनेकै थिए, बरु 8 महिनासम्म उनीहरू बस्ने काम गरेका छन् र जसले जसले राम्रो काम गरेका छन् सबैलाई धन्यवाद पनि हामी दिन चाहन्छौँ। त्यसै गरी उनीहरूले भनेका छन् पार्टीले जे निर्णय गर्छ त्यो निर्णयको हामी पालना गर्नको लागि तयार छौँ। हामी पार्टीको निर्णयभन्दा तलमाथि जान सक्दै जाँदैनौँ। हामीलाई मन्त्रीको लोभ छैन, कुर्सीमा हामी टाक्सिएर बस्नेवाला छैन। मिडियामा केही ठाउँमा त्यस्तो आयो होला, हाम्रो महासचिवको अभिव्यक्तिलाई लिकन केही तलमाथि बाहिर आएको होला। उहाँले प्रष्ट मलाई भन्नुभएको छ, मैले कुनै मन्त्रीमाथि आरोप लगाएको छैन। मैले सबै मन्त्रीहरू हाम्रो पार्टीको आदेश बमोजिम चल्छन् र जसले आदेशको बमोजिम चल्छन् उहाँलाई हामी सम्मान पनि गर्छौँ। भन्दाखेरि होइन मानेन भने के गर्ने भन्ने कुरामा मान्छन् मात्रै जवाब दिएको भए हुन्थ्यो, मानेन भने के गर्ने भनिदिनु भएछ, बिग्रेछ।